Hello friends, welcome all of you to my YouTube channel. If you do not subscribe my channel, then subscribe it and also press the notification button. आज म फेरि तपाईहरुमा क्लास 10 को सेटकै क्वेसन लिएर आइसकेको जुन चाहिँ यस प्रकार छ। क्वेसनमा के भनेको छ भन्दाखेरि the 50 student in a classroom like Nepali, history or both subject. Out of them 20 like both subject and the ratio of the number of students who like Nepali and history is 3:2 को रेसियोमा गिभन छ हैन। अब यो क्वेसनबाट हामीले गिभन लेख्छौँ। Total number of student in a classroom कति छ त भन्दाखेरि n equals to 50 भइहाल्यो हैन। अनि त्यसपछि अब यहाँ नेपाली र हिस्ट्री छ, सो त्यही भएर नेपालीलाई मैले n ले डिनोट गरेँ र हिस्ट्रीलाई चाहिँ h ले। यहाँ 20 लाइक बोथ सब्जेक्ट छ, so intersection is 20 and then the ratio given छ के नेपाली मन पराउने र हिस्ट्री मन पराउने विद्यार्थीको सङ्ख्याको रेसियो कति छ 3:2 को रेसियोमा। सो त्यही भएर हामीले जहिले पनि रेसियोको क्वेसन कहीँ पनि हुँदाखेरि common ratio be x let गरिहाल्ने। Let the common ratio be x, then when n n equals to कति भइहाल्छ 3 र n h equals to कति भइहाल्छ 2x हैन। अब क्वेसन नम्बर 1 मा के भनेको छ भन्दाखेरि if the number of student who like Nepali is 3x, then write the number of student who like history only in term of x. Question number A ले के भनेको छ भन्दाखेरि नेपाली मन पराउने विद्यार्थीको सङ्ख्या चाहिँ in term of x 3x छ भने हिस्ट्री मात्र मन पराउने विद्यार्थीको सङ्ख्या इन टर्म अफ x कति हुन्छ त? सो हामीले यहाँ कमन रेसियो x late गर्दाखेरि हिस्ट्री मन पराउने विद्यार्थीको सङ्ख्या इन टर्म अफ x कति हुन्छ 2x भयो हैन। अब यहाँ हामीलाई n only x निकाल्नु भनेको छ, सो त्यही भएर यसको फर्मुला हामीले युज गर्ने 2x minus कति भइहाल्छ 20 है त। स्क्रिनसट लिन चाहनुहुन्छ भने लिइहाल्नु। Now moving to another question. यो क्वेसनले के भनेको छ भन्दाखेरि नेपाली मन पराउने विद्यार्थीको सङ्ख्या कति छ त? यहाँ माथि हामीलाई एक्सको टर्ममा थियो भने यहाँ हामीले नम्बरको टर्ममा निकाल्नु भनेको छ हैन। सो त्यही भएर हैन निकाल्न के भनेको छ भन्दाखेरि n n equals to what, n u equals to n m plus n x minus n union intersection x। यो 50 भइहाल्यो। n n कति छ 3x, यो 2x, यो चाहिँ 20। यो यता आएपछि पोजिटिभ लेखिन्छ र यो 5x भइहाल्छ। यो अर भयो।
यो 70 हो। यहाँ x equals to कति भइहाल्यो? 14 हैन। त अब हामीलाई नेपाली मन पराउने विद्यार्थीको सङ्ख्या चाहियो। सो त्यही भएर नेपाली मन पराउने विद्यार्थीको सङ्ख्या कति छ? यहाँ n equals to 3x छ। So we have to find out the 3x. 3 into 14 equals to 42. 42 students like Nepali. यहाँ हामीले डाटा टिपिहाल्यौँ किनभने पछाडि त सजिलो हुन्छ नि। X equals to 14 आएको थियो भने n equals to 42 आएको थियो र n h equals to कति आउँछ? 14 40 14 to the 28 आउँछ है। त्यसपछि के भने question number C, how many like history only, history only. यो क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि हिस्ट्री मात्र मन पराउने विद्यार्थीको सङ्ख्या कति छ त हामीले एन ओन्ली एच निकाल्नु भनेको छ। क्वेसन नम्बर ए अनुसार क्वेसन नम्बर एमा हामीले एन ओन्ली एच निकालेका थियौँ। N only h question number एमा कति थियो? 2x minus 20 थियो। हामीले यहाँ क्वेसन नम्बर बीबाट एक्सको भ्यालु निकालिसकेका छौँ। So here we will substitute 28 minus 20 equals to here what is 8 है त। Now coming to question number D अब है, justify that the percentage of student who like only one subject is 60%. यो क्वेसनले के भनेको छ भन्दाखेरि एउटा मात्र मन पराउने सब्जेक्ट चाहिँ विद्यार्थीको सङ्ख्या चाहिँ 60% हुन्छ त, के यो स्टेटमेन्ट राइट हो त? सो त्यही भएर हामीले भेरिफाई गरौँ है त। यहाँ यसको लागि एन ओन्ली एन चाहियो र एन ओन्ली एच चाहियो। सो त्यही भएर हामीले यहाँ एन ओन्ली एन कति भइहाल्छ, यहाँ कति छ 42 माइनस इन्टरसेक्सन माइनस गरौँ है, कति हुन्छ 22। एन ओन्ली एच कति भइहाल्छ 28 माइनस 20 गर्दाखेरि यो 8 भयो। अब यहाँ हामीले के एन एउटा मात्र मन पराउने सब्जेक्ट चाहिँ विद्यार्थीको सङ्ख्या कति हुन्छ, N only N plus N only H कति भइहाल्यो 30। अब यहाँ हामीले यो 30लाई पर्सेन्टेजकोमा निकालौँ है। Percentage of student who like only one subject, एउटा सब्जेक्ट मात्र मन पराउने विद्यार्थीको सङ्ख्याको पर्सेन्टेज चाहिँ कति हो हैन, त्यो निकाल्न भनेको छ। सो त्यही भएर हामीले यहाँ एन ओन्ली वान सब्जेक्टको 30 लियौँ। त्यसपछि यहाँ टोटल चाहिँ 50 भयो।
यो कति छ? यो 100% पर्सेन्टेजमा निकाल्नु भनेको छ। भेरिफाई हामीले 60सँग गर्छौँ है। यसले यो क्यान्सल, अब 5 2 जा 10 भयो, 30 2 जा 60। यसको मतलब भेरिफाई हुने भयो। यो 60 र यो 60 मिल्ने भयो। So the above statement is verified with the answer, therefore it is correct statement. हस्, आजलाई यति, धन्यवाद।